आदरणीय दर्शकहरू नमस्कार। आज हामीसँग एकजना दाजु हुनुहुन्छ गोपाल श्रेष्ठ। उहाँ चाहिँ निरन्तर रूपमा बोलिरहनु भएको छ, टेली सिरियल पनि उहाँले खेलिरहनु भएको छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। गोपाल दाजु नमस्कार, स्वागत छ हजुरलाई। कस्तो हुनुहुन्छ?
10 + 2 - 7 दुईचोटि फेल भएकै हो। साउदी अरबमा 3 करोड पौले भन्दा नम्बर 1 भत्तादेखि लिएर उठाएर आएकै व्यक्ति हो। साउदी हाँकेको हो, कहिले ड्युटी भनेको होइन। म्यानेजरदेखि लिएर अन्य साउलाई पनि थर्काएर आएको व्यक्ति हो। त्यो भनेको गोपाल श्रेष्ठ म हो।
ल दाइ, यो तपाईँले चाहिँ यो दुर्गा प्रसाईको पक्षमा बोलिरहनु भएको छ, अस्ति भर्खरै भेट्नुभयो हिजो, के छ, किन तपाईँ गणतन्त्रबाट चाहिँ किन चाहिँ उहाँतर्फ लाग्नुभयो भन्नुहोस् त ठ्याक्कै।
हिजो भेटेँ मैले। दुर्गा प्रसाई भनेको पहिलाको माओवादीको नम्बर 1 व्यक्ति भनेर सबैले चिनेको व्यक्ति हो। त्यस पछाडि फेरि एमालेमा गएर गएकै व्यक्ति हो। दुर्गा प्रसाईले माओवादीमा किन गयो भन्ने कुरो यो सबै कुराहरू प्रश्न दिन धेरै समय पनि लाग्छ। उसले जो सोचेको, जो तरिकाले काम गर्नु खोजेको थियो त्यो तरिकाले काम हुन सकेन। हामीले देश यसरी ढल्काएर लाने भनेको थियो, त्यो ढल्काउनु चाहेनन् अरूले, रङ साइड भयो। त्यो रङ साइड भएपछि फेरि एमालेमा गयो। एमालेमा पनि गएर यसरी देश ढल्काएर लानुपर्छ भन्दाखेरि उसले सिधा गरेर लानु खोजेको फेरि त्यो सबै ढल्क्यो र ऊ चेन्ज भयो। र यी सबैजनाको पार्टीहरूको सबै कुराहरू बुझेर यिनीहरूले अब देश लगेनन् सिधा ढङ्गमा, यिनीहरूले खाल्टामा लगो, उत्तानो पारो भनेर चाहिँ अहिले ऊ आफै दुर्गा प्रसाई उत्रेर 3 करोड पब्लिकलाई सबै कुराहरू दर्शकलाई सुनाएर बोलेर गरेर गएको हो। र जे कुरो गरेको छ दुर्गा प्रसाईले सही ढङ्गले गरेको छ। बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। मैले बुझेको छु, सबैले बुझ्नुपर्छ भन्ने छैन।
अब तपाईँले भेट्दाखेरि हिजो भेट्नुभयो, के भन्नुभयो उहाँले?
हिजो केही पनि भएन, उसँग लगभग आधा घन्टा आधा मिनटको हाराहारी कुरा भयो। भाइ यताउति यस्तो उस्तो भनौँ त उसकोमा बोल्ने समय पनि हुँदैन रहेछ। मान्छेहरू गर्ती यतिको भिडभाड चाहिँ भनेको त्यहाँ अब सयौँजना पचासौँ जस्तो मान्छेहरू हुँदो रहेछ। लगभग 200-250, धेरैमा पनि 100जना जस्तो मान्छे हुँदो रहेछ त्यहाँ भिडभाड। त्यहाँनिर लगभग त्यही 10-15 सेकेन्ड 20 सेकेन्ड जति मैले बात गरेँ। उसले सिधै भन्नु, भाइ भेट्ने समय छैन मेरो, यताउति ल अब हाम्रो 15 गते कार्यक्रम छ, यस्तो छ, तिमीहरूलाई ल है आउँ, यस्तै छ उस्तै छ, अरू कुराहरू केही पनि भएन, यस्तै भनौँ कि उसले अब आउनु पऱ्यो, अब सबैको लागि हो, मेरो लागि मात्रै होइन।
अब यो 15 गते होइन, गणतन्त्रवादी र त्यसपछि तपाईँको चाहिँ यता राजतन्त्रवादी भनौँ दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ ठुलो चाहिँ जनसभा हुँदैछ। यसलाई चाहिँ तपाईँले अब दुई पक्षको भिडन्त हुने जस्तो पनि देखिएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यस्तो छ, अब दुई तरिकाको कुरा बुझ्दाखेरि हामीले पहिलाका यी पार्टीहरूलाई सबैले बुझेर हामीले 20 वर्षसम्म हेऱ्यौँ, देश खाल्टामा गइसक्यो। जो खाल्टामा गएर अहिले माथि ल्याउँछौँ भन्नेले दुर्गा प्रसादलाई समातेर जानु पर्यो। अब हामी खाल्टाको मान्छे खाल्टामै जाने हो भन्छन् भनेदेखि अब जानु पर्यो अरू अरू पार्टीमा पनि। पार्टी सबैको हो, सबै पार्टीमा बस्ने। अहिले जाने दुर्गा प्रसाईसँग, भोलिको दिनमा दुर्गा प्रसाईले जे बोलेर आएको छ त्यो कार्य भएन भने त्यो दुर्गा प्रसाईले फेरि उडाउन कुन चाहिँ महाभारत हो, उडाइदिने नि। के गाह्रो छ त्यो मुलालाई? त्यो कहाँको प्रसाई कहाँको हो र? भोलि घुम्छ ऊ पनि त्यो खाल्टामा पर्छ, त्यस पछाडि कुरा अरू नै हुन्छ। अहिले भनेको पार्टी हेर्ने होइन, सबैजना आफ्नो आफ्नो पार्टीको मान्छे हौँ। एकचोटिले हामी हेर्ने, हेर्नु बित्तिकै आजको पार्टीमा यो गऱ्यो भने कतिजना मान्छेहरू भागरे भागो हुन्छ, त्यो चाहिँ हेर्नुपर्छ हामीले। त्यसको भनाइअनुसारले अरू हेर्ने होइन। नेपाली जनता हो, बुझ्छौ भने बुझ। सबैजना साउदीमा गएर हली नआऊ। म पनि साउदी गएर 4 वर्ष बसेँ, दिनको 30 रुपियाँ भत्ता उठाएँ, मजाले ड्युटी चार्ज हुन्थ्यो, तर कहाँ गर्थ्यो मैले गरिनँ। पैसा भन्छौ भने दुबईमा साउदीमा गएर बसेको हो, टलीमा काम गरेर आएको व्यक्ति हो, घन्टामा धेरै हुँदैन थियो, 5-6 हजार मात्रै कमाउने व्यक्ति म हो। गफानो नभन, धेरै काण्डहरू छ, खोज म त्यही भएर भनौँला। मेरै फेसबुकमा कति साथीहरू पनि छन्, हो भन्नेले हो भन्ला, होइन भन्नेले बाल छैन। गोपाल श्रेष्ठ साउदी खाएर आएको व्यक्ति हो। यो कुरा गर्यो भने धेरै लामो कहानी छ।
अब गणतन्त्रको पक्षीहरूले एक प्रकारले चाहिँ दुर्गा प्रसाई चाहिँ यो चाहिँ ऊ फटा हुन् भन्ने भनिरहेका छन् भने यता दुर्गा प्रसाईका मान्छेहरूले पनि यी गणतन्त्रवादीहरूले त देश डुबाए यिनीहरू पनि फटा हुन् भन्ने भइरहेको छ। जनता पनि अहिले चाहिँ कुन राम्रो कुन असल हो कुन ठिक हो भन्नेमा जनताहरू पनि कन्फ्युज भइरहेको अवस्था देखिन्छ।
जो मान्छेले फटा भन्छन् दुर्गा प्रसाईलाई, त्यो चाहिँ फटा चोर हो।
कसरी त?
सही सक्कली मान्छेले हिजोको 18% 24% ब्याज पुग्नु आँटेको थियो, घर सबको जफत भएको थियो, रङ्गिला रे भाइ रङ्गिला हुन आँटेको थियो, सब बचेको छ। अहिले डराएर किन? दुर्गा प्रसाईले के भनेको छ? एउटा घरमा मारेको 20 जना हली छन् नेपालीहरू, हली हो।
बोल्ने मात्रै हो नेपालीको धाक र धमास। म पनि, मलाई सबै थाहा छ। विदेशमा बसेर नेपालीहरूको पहिलाबाट उस्काउने, लगेर खाल्टामा हाल्ने, केही पनि गर्नु सक्दैन। नेपालीले जिन्दगीमा पनि काम गरेर खाँदैन, यही ठाउँमा पनि उचाल्छ पछार्छ, बाँकी भनेको काम गर्नु सक्ने दम छैन। त्यो म पनि पढ्छु, मलाई थाहा छ सबै कुराहरू।
अबको यो 15 गतेले निर्णायक चाहिँ भूमिका निर्वाह गर्न सक्छ, निर्णयमा पुग्न सकिन्छ यो?
15 गतेको दिन उसले सम्पूर्ण कामहरू दुर्गा प्रसादले गर्नु सक्दैन,
किन त्यहाँ त्यसो भए चाहिँ उहाँले त्यो चाहिँ सभा चाहिँ आयोजना गरिरहनु भएको छ?
गर्दै जान्छ, अलिकति समय लाग्छ। राजा पनि आएर सिधै आएर दरबारमा बसिहाल्नु सक्दैन, पहिलाबाट अलिकति रबर तान्ने, अलिकति गर्ने, अलिकति तान्ने, अनि एट्याक हुन्छ। माओवादी पनि एकैचोटि आएको होइन, 10 वर्ष 11 वर्ष युद्ध गरेर आएको हो, तर राजाले युद्ध गरेर आउँदैन।
के गरेर आउँछ तर?
चाह्यो भने राजाले तुरुन्तै 1 घन्टामा पनि खानु सक्छ।
कसरी सक्छ ल भन्नुहोस् त, प्रश्न पार्नु त।
अब त्यो कसरी सक्छ त्यो कुरो मलाई पनि थाहा छैन, मलाई थाहा छ होइन। भोलि राजा र आर्मी मिलाउनु सकिहाल्यो नि कुरो, सबलाई खराब गुरु बनाउँछ, खराब गुरु बनाउँछ, किरिजा बनाउँछ। आर्मी भनेको कसैको प्या होइन, नेपाल राष्ट्रको हो, कसैको राजाको पनि आर्मी होइन, कुनै मन्त्रीको आर्मी होइन, जनताको आर्मी होइन, देशको आर्मी हो, नेपालको यो देशको आर्मी हो, कसैको प्या होइन, न राजाको न कसैको।
नेपाली सेनालाई यो चाहिँ
आर्मी भनेको देशको, कसैको प्या होइन, व्यक्तिगत होइन। आर्मी भनेको आर्मीले चाह्यो भने जम्मा गरी एक घन्टा, एक घन्टामा सबैलाई करेक्ट झाप बनाइन्छ। तर गरेको छैन, गर्ने दिन आउँदैछ।
के लाग्छ तपाईँलाई, राजा आउँछ जस्तो लाग्छ यो 15 गतेदेखि पछि?
15 गते नै मैले भनिनँ, आउँछ, तर अलिकति समय लाग्छ। अहिले नै त्यति छ तपाईँलाई।
राजा आउँछ?
अब आउने कुरो छ, अब दुर्गा प्रसादले हाँक गरेर लगेको छ, सबैजनाले लागिरहन्, सबैले साथ दिनु पर्यो।
राजाले उसले दुर्गा प्रसादले त म त हात समातेर नारायण इटी पसाउँछु भन्दैछन्,
खोइ त अस्ति पनि आएर गयो, अब गर्दा गर्दै पोस्छन्, आउँछ। राजा त 100को 100, यो कुरो लेखेर राख्नु, इतिहासमा लेख्नु, राजा आउँछ।
तपाईँ राजा भए त्यसो भए।
म राजावादी होइन, म राष्ट्रवादी हुँ। कुनै पनि नेपालको 3 करोड पब्लिक राजावादी होइन, राष्ट्रको राष्ट्रवादी हो। राजा भनेको एउटा नामको राजा हो, बुझ्नुभयो नि कुरो हो। कोही पनि देशमा बुझ्ने मान्छेले राजावादी होइन, नेपालको राष्ट्रवादी हो। दुर्गा प्रसाई पनि राजावादी होइन, राष्ट्रको राष्ट्रवादी हो।
अब यो भन्छ गणतन्त्रले गर्न नसकेको कारणले त राज चाहिएको हो, तपाईँलाई के लाग्छ?
त्यही हो।
के गर्न सकेन नि त गणतन्त्रले?
गणतन्त्र 20 वर्षमा के गरो? खाल्टामा देश हालिदियो, के गरो? नयाँ काम देखाउनु पर्यो मलाई, के गरो? केही गरो? हिजोसम्मको विदेशमा कोही मान्छे सब विदेशमा गएर त्यो 50 डिग्रीको घाममा पानी चुहाएर काम गर्छ, तर म पनि विदेश बसेँ, पानी चुहाइन। दिनको 5 पेटी कमाउने मान्छे मै हो। भत्ता उठाएर सबलाई ठेगान लगाउने व्यक्ति
नेताले कमाए तर जनताले दुःख पाए।
मैले कमाएँ साउदीमा, म ठगिएर हिँडिनँ, त्यो एउटा म हो। त्यसै मिडियामा बोलेको छुइनँ,
हजुर, भनेपछि अबको चाहिँ यो दुर्गा प्रसाईले जुन गरिरहनु भएको छ काम, तपाईँले चाहिँ यसमा पूर्ण समर्थन छ?
म पुरा समर्थन छु,
तपाईँले आर्थिक सहयोग पनि गर्नुभयो?
चाह्यो भने गरिदिन्छु। उसले माग्नु पर्यो नि, माग्नु पर्यो, मिडियाको अगाडि बोलेर दिने हो, त्यति कुरा व्यक्तिको दिने होइन।
खुसुक नदिने
किन दिने यार, ल पम्पलेट छपाई एउटा भनेर दिने हो। तर धेरैलाई अनुदान दान गरेको छु, तर कहिल्यै पनि लेखेर म पठाउँदिनँ, बोलेर म दिन्न। दान र दक्षिणा भनेको ल भनेर दिने। कुनै मठ मन्दिरमा बनाएर मैले धेरै सहयोग गरेको छु, नारायणघाट तल मन्दिर हेरेर पनि मैले धेरैलाई पैसा पठाएको छु। तर हामीले लेखेर नाम हामी गर्दैनौँ। हाम्रो भनेको सर्ट पैसा दिने आउने, 2-4 हजार 5-10 हजार पठाइदिने। दान दिनु भनेको लेखेर गर्ने होइन, खुसीले दिने हो।
भनेपछि
तर यस कुरालाई चाहिँ अलिकति एउटा गर्ने हो।
15 गते तपाईँ पनि जानुहुन्छ?
ए मजाले म जान्छु, केटाहरूलाई पुरा चाहिँ भनेको लिएर होइन, गाडी साडी हात्ती गाडीमा चढाएर आनन्दले चाहिँ भनेको झन्डा सन्डा बोकेर, हिजो एउटा झन्डामा आएको त दुर्गा प्रसादले मलाई झन्डा दिने साले यार।
किन दिएन?
झन्डा मैले दिँदैन भाइ, आउनु मन लाग्यो आउने हो, झन्डा तपाईँले आफै किन्ने हो। झन्डालाई हेर यस्तो छ, मैले यताउति खर्च हुन्छ यताउति हुन्छ, खर्च पनि गरेको छु भनौँ होइन। अहिले यहाँ झन्डा छैन, अस्ति पोखरा हुँदा पनि मेरो 20-30 लाख रुपियाँ पठाइने खर्च भयो झन्डामा, मेरो धेरै पैसा गइरहेको छ, झन्डा सबै गायब हुन्छ भाइ हो होइन। कतिवटा झन्डा दिने, अहिले झन्डा छैन होइन, एउटा झन्डा बनाएर आऊ, अहिले मैले झरै झन्डा बनाउनु चाहिँ दिएको छु होइन, तर यहाँ घरमा छैन भनौँ क्या। घरमा यसो अब नेता घरमा गइसकेपछि त झन्डा सन्डा राख्नुपर्छ नि यार, झन्डै सकेछ त्यहाँ सबै, सबैले आउने, सबै बोरै बोकेर लाने, कहाँ लान्छ के गर्छ, अब झन्डा झन्डा लाने, अब 5-10 10 लाख भन्दा झन्डै छैन भन्छ, अब बुझ्यो। नेताहरू त दुई चारवटा झन्डा एक्स्ट्रा हुनुपर्छ नि यार, आफू पनि नेता जस्तो मान्छे गरेर गएको छु, टेली सिरियल खेलेको छु, पुरा।
अब तपाईँलाई यो जुन दुर्गा प्रसाईको त्यो तयारी चाहिँ तपाईँले कस्तो देख्नुभयो?
दुर्गा प्रसाईको तयारी सबै कुरो हेरेर बुझेर म लागेको हो। त्यत्तिकै म पनि बौला मान्छे होइन। 10+-7 दुईचोटि फेल साँच्चै भएकै हो। साउदी खाएर हाँकेरै आएको व्यक्ति हो। दुनियाँ मलाई चिन्ने मान्छे लाइन छन्, मेरै फेसमा कति साथीहरू गफ हानेको होइन।
तयारी कस्तो छ, उहाँले के के तयारी गरिरहेको
उसको तयारी के हुनुपर्छ? तयारी 24% 20% ब्याज, अहिले 8% 10% ब्याज। तर मैले 3 करोड पब्लिक गु खानेले पो बुझ्दैन त, बुझ्दैन भने बुझ्नु परेन। अहिले 26% ब्याज हुन्थ्यो, घर सबको जफात हुन्थ्यो, मारेर सबको हली बनाइदिन्थ्यो। भात खाने हो भनेदेखि आओ, गु खाने हो भनेदेखि चाहिँ नआओ। जुलुसमा सबैजनाले आओ, डाइलोग ए डोन गोपाल श्रीले आओ, को मान्छेसँग कुरा गर्नुपर्छ, बात गर्नु म आउनु तयार छु। साउदीमा अल्लाह अकबर भने म मर्ने मान्छे बाँचेर आएको छु, डराउने मान्छे होइन, जेल बसेर आउनुपर्ने मान्छे हो। मेरो बुद्धिले गर्दा दिमागले चढाएर म आएको छु, डराउनु पर्ने कोही मुला छैन। तिमीहरू जस्तै साउदी नेपालमा कति गुन्डाहरू म गुन्डा डराउँदिनँ। म साउदीमा भत्ता उठाएर मान्छे आयो भने म यहीँ ज्यान फालिदिनु तयार छु, मर्नुलाई तयार छु। कसैको एक्सन म भएको कुरो बोल्नु यथार्थ कुरा यहाँ पुरा कोही मुलासँग डराउनु झराउनु डर छैन। आनन्द नत्र गएर अस्ट्रेलिया गएर बस्दिनु हो, अस्ट्रेलियाको भिसा त गएर बसिदिन्छु। मलाई नेपालमा किन बस्नु पऱ्यो यार? गोपाल श्री कोसँग डराउँछ यार? जाने हो अस्ट्रेलिया, किन बस्ने अस्ट्रेलिया अर्का देशमा? छोराछोरी विदेशमा झन् गएर बसिदिन्छु नि हो मजाले, नेपालमा किन बस्नु पऱ्यो यार? टेन्सन छ र, टेन्सन केहीको पनि छैन यार।
ल गणतन्त्रवादीलाई तपाईँको के सुझाव छ?
गणतन्त्रवादीलाई सबलाई नमस्कार छ। मेरो भन्नु के छ भने बुझेको छौ अहिले गणतन्त्रवादीमा बस, अहिले सेकेन्डवादी बनेर आओ, हल्का टाइममा सहयोग गर दुर्गा प्रसाईलाई, मनले सहयोग गर, धनले सहयोग गर, तिमीहरूको विचार हो। गर्दैनौ भरे भोलि खर्लामसाले देश डुबेर छ नि, खाल्टामा गएर सिक्किम हुन्छ नि, तब दिमाग आउँछ नेपाली भनेको सबै 3 करोड यस्तै खालको मान्छे हुन्। मलाई राम्रोसँगले थाहा छ नि हो भाइ, साउदीमा मलाई थाहा छ नि, मैले साउदीमा गएर के गरिनँ। सबैजनालाई 15 दिनको ड्युटी सस्पेन्ड हुन्थ्यो, एक दिनको 220 रुपियाँ तिर्नु पर्थ्यो कम्पनीमा उल्टो ड्युटी अफ गर्नेलाई। त्यो मैले गर्थेँ, सिधै गएर साउसँग एट्याक गरेर सबको ड्युटी अफ बनाइदिन्थेँ, मिलाइदिन्थेँ। र पनि मलाई नराम्रो देख्थ्यो। जसले राम्रो गर्छ नेपालमा राम्रो गर्दैन। अहिले दुर्गा प्रसाई भयो, अहिले एउटाले हिरो बनाउँ त, त्यो हाम्रो एउटा प्रसाई दाइले भन्दै थियो नि, एउटा राजा आउने यो आउने भने के नाम उसको, त्यो प्रसाई छ नि। अनि अहिले उसलाई हिरो बनाएर अगाडि सारौँ त राजा राम्रो भनिदिन्छ। अहिले जसले विरोध गर्छ त्यसलाई चाहिँ तँ यसो गर्ने है भनिदिनु त, हो अहिले राम्रो। नेपालमा सब हिरो हुनुपर्छ एक से एक। अर्को मान्छेको डोमिनेट गर्ने बित्तिकै कुरा काट्न थाल्छ र त्यो कुरा काट्ने होइन। देश खाल्टामा गएको छ, देशलाई राम्रो बनाऊ। नेपाल भनेको विश्वभरिको सबभन्दा 1 नम्बरमा नेपाल पर्छ। यसलाई सिङ्गापुर पनि बनाउनु पर्दैन, तपाईँको अमेरिका पनि बनाउनु पर्दैन, स्विजरल्यान्ड बनाउनु पर्दैन। नेपालै स्विजरल्यान्ड, नेपालै अमेरिका, नेपाल विश्वको नम्बर 1 देश हो। बुझेर काम गराऊ झिँगा झम्टाहरू।
दाइ अब 240 वर्ष चाहिँ राजाले शासन गर्यो, त्यो बेला चाहिँ देश बन्न सकेन भन्ने कतिजनाको भनाइ छ त?
त्यो बेलाको समस्या त्यस्तै थियो। हिजो मेरो घरमा आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि मजाले यत्रो कराईमा ढेँडो मस्काएर खानु पर्थ्यो, समस्या त्यही थियो। अहिले आएर मेरो घरमा छोराछोरीलाई मजाले खसीको फ्राई गरेर मासु दियो भने खाँदैनन्। किन? सोखिम दिन त्यस्तै छ। पहिला पहिलाका यी नेपाली 3 करोडहरू बाउबाजेले भरियाहरू सबैजनाले भारी बोकेर खानेहरू, अहिले यहाँनिर भनेको अहिले गाडी चढेर मजा मजाको गाडीमा हिँड्ने यी सब भरियाका छोराछोरीहरू हुन् हामी। धाक नदेखाउनु मसित, समस्या त्यतिखेरै थियो। अहिले के चाहिँ गर्दा माओवादी आयो, एमाले आयो, के गरौँ बाटो सबै त पहिल्यै बनेको बाटो हो त हौ। स्कुल कहाँ बनायो, के बनायो, कम्पनी सम्पनी फ्याक्ट्रीहरू सारा संसार बेचेर खमलङ्ग पारे, के विकास गरौँ यिनीहरू? यिनीहरू पछाडि पर्छ, यिनीहरूको पछाडि किन पर्ने? बुझ्नु परेन। कति मान्छेहरू हाम्रो नेपालीहरूलाई थाहै छैन पार्टी के हो, देश कता गइरहेछ, उसले गरेको काम के हो थाहै छैन कति मान्छेलाई त। के हो राजनीति भनेर थाहा छैन। हेर र अर्को यहाँ के छ हाम्रो नेपालमा भने एक हप्ता बौलाउँछन्, एक हप्ता कराएपछि सकियो काम, त्यस पछाडि बन्द। एक हप्ता चाहिँ कराउँछन्, त्यस पछाडि गएर स्टप, हरायो त्यो कुरो, त्यो कुरो निस्किँदैन, त्यो कुरो गयो। हो त्यही भएर नेपालीहरू कहिले पनि उँभो लाग्दैन। त्यसलाई चाहिँ भन्न चाहना दिनु पर्यो, भरोसा गर्नु पर्यो, राम्रो गर्नु पर्यो, कुरा त्यति हो।
अब कुलमान घिसिङलाई चाहिँ निकालेको छ होइन, बर्खास्त यो सरकारले गर्यो, यसमा छ तपाईँ के टिप्पणी गर्नुपर्ने के भनाइ छ?
त्यो मैले के भन्नुपर्ने छ, 3 करोड पब्लिक हामी सबै बौलाएर सबै थाहै छ।
यही हो कुरो। हिजो कुलमा नआउँदाखेरि एउटा मोबाइलको स्विच अथवा बत्ती अथवा केही गर्नु पर्यो भने जसो घरमा ब्याट्री राखेको छ त्यसो घरमा गएर चार्ज गर्नु पर्थ्यो, पानी आउँदैन थियो, धान फल्दैन थियो। जब कुलमान आयो, एउटा चाहिँ ऊ एउटा भोटेको छोरो सबै सिस्टम मिलाएर लगो। बाबुबाजेले कहिले पनि घुसपेस खाए पनि ठिक्क खानु, अर्कालाई बदमास नगर्नु, अर्कालाई केही नगर्नु भनेर कुलमानले एउटा म देशभक्त नेपाली हुँ र सबैको लागि राम्रो गर्छु भनेर उसले विसर्जन गरेर सबै कुरा बत्तीलाई पुऱ्याइदियो। त्यस पछाडि गएर सबको घरमा बाली नाली खेती बाली बत्ती बाल्नु यो गर्नु सम्पूर्ण कुरा पुऱ्यायो, त्यसले राम्रो गर्यो भने अहिले जसले कुलमानको विरोध गर्छौ त्यो भात खानेले गर्दैन, कुलमानको गु खानेले गर्छ। गु खाओ कुलमानको, सबैजनाले मजाले कुलमानको त्यो तर्फमा गु खाओ। अनि जसले चाहिँ दुर्गा प्रसाईको कुरा सुन्दैन त्यसले पनि मजाले गु हप हप खाओ। तिमीहरू त्यही छ मेरो बधाई। होइन भने मलाई बोलाउनु, को छ च्यालेन्ज गर्ने मान्छे, म आएर मजाले गफ गर्नु सक्छु, डराउनेवाला छैन म। के सोचेको छौ तिमीहरूले मलाई? कहिलेकाहीँ म यसो औँसी बुने झुर्किन्छु, तर फेरि गोपाल भनेको मान्छे अलिक खतरनाकै हो।
ल दाइ, अन्त्यमा के भन्नुहुन्छ हजुरले?
अन्तिममा म सबैलाई नमस्कार गर्छु। पार्टी सबैको हुन्छन् आफ्नो आफ्नो ठाउँमा बस्ने। अहिले दुर्गा प्रसाई निकै हिरो हुँदैछ, हिरोलाई साथ दिने। दुर्गा प्रसाईले जो जो भनेछ 20 लाख रुपियाँ मिना भनेछ, एउटा भाइले हिजो मलाई भेट्यो, मैले पेपर पनि उसको एक मुठी लिएर आएको थिएँ, बाँडिदिएँ अरूलाई। बाँडेपछि के भन्नु, यो चाहिँ के हो 20 लाख मिना, यो हाम्रै पैसा भन्नु, तेरो बाउको पैसा, तेरो बाउको सम्म जानु, सरकारको पैसा जान्छ भोलि। कतिलाई 20 लाख 20 लाख छुट भयो भने कतिलाई एउटा सानो गरिबलाई पनि छुट त भयो, राम्रो भयो नि त, भोलि मिलाएर लान्छ नि। के टेन्सन हामीलाई? उसले बोलेको कुरो त्यो छ, अरू यो गर्छु भने चाहिँ त्यो गर्छु भने गरेको हेरौँ न एकचोटि, होइन? दुर्गा प्रसाईको पछाडि परौँ, हेरौँ, कुलमानको पछाडि बनौँ, बत्ती बालौँ। यो दुईटालाई चट्टसँगले चाहिँ मिलाएर गर्नु पर्यो। र अहिले चाहिँ भनेको पार्टीलाई नहेरिकन कुलमान दाईलाई पनि अब भन्दा त ऊ पनि अब एउटा माओवादीको मान्छे हो, पहिला माओवादी त्यत्रो सङ्घर्ष गरेर गएको व्यक्ति, कुनै पनि मान्छे सिधा चाहिँ भनेको राजावादी बन्नु सक्दैन, होइन? कुलमान दाई जाँदैन। अरू पनि माओवादीका साथीहरू धेरै छन्, धेरै धेरै राम्रो काम गरेर आउने भाइहरू छन्। सिधा चाहिँ भनेको दुर्गा प्रसाई जाँदैन, उनीहरूलाई जानु पनि मिल्दैन, उनीहरूले पहिलाबाट यसो गरेर आएको हामी जानु मिल्दैन भन्ने छ। त्यो कुरोमा नजाउँ। देश राम्रो बन्छ भने कसैको पनि यो अमला यति काटिदिएर राम्रो हुन्छ भने यति अमला काटेर केही पनि बिग्रिँदैन, जानुपर्छ। त्यसै कारणले गर्दाखेरि यो दुईवटा मान्छेलाई, एउटा दुर्गा प्रसाई, अर्को हाम्रो दाईलाई सहयोग गरौँ, कुलमानलाई, होइन? र यिनीहरू बेस्ट नम्बर 1 व्यक्तिहरू हुन्। अरू भन्नुमा अब त्यसै छ। अब मेरो पनि अब टेलिन श्रृङ्खला यसो हल्का रूपमा अब नयाँ फिल्महरू मैले निर्माण गरेर गइरहेको छु, होइन? कमलो मन भन्ने टेलिफिल्म, कमलो फिल्म भन्ने चाहिँ एउटा हल्का बनाइदिएको छु।
तपाईँले खेली पनि रहनु भएको छैन?
मन पऱ्यो तपाईँहरूलाई पनि यसो आउनुहोस्, होइन? कुनै पनि गोपाल श्रेष्ठ भनेको यस्तो व्यक्ति हो, साउदी अरबमा बस्दाखेरि मैले नेपाललाई कति कति सहयोग गरेँ, कति हेल्प गरेँ, होइन? त्यो कुरा काण्ड धेरै छ। कसैले चाहिँ भने बोल तेरो देखा भन्नु भने ठोकिदिउँला फेरि पनि कुरो अर्कोचोटिमा। कुनै पनि अहिले बोलेको कुरो, मेरो बारेमा बोलेको कुरो कसैले गलत भेट्नु भनेदेखि मसँग त फटा भनेर आओस्। एउटाले मैले पहिला पनि एउटा मिडियामा बोलेको थिएँ, यो कहाँबाट निस्केछ, अर्को एउटा भतुवा भनेर निस्केको थियो, त्यस्ता कुरा होइन। गोपाल श्रेष्ठले जे गर्छ सही बोल्छ र गलत तरिकाले पनि गर्दैन, इमान र जमानको तरिकाले काम गर्नुपर्छ। र गोपाल श्रेष्ठ भनेको मेरो बाबुबाजेदेखिको मेरो पुर्खौली हिसाब गरेर नि त अरू मान्छे बौलाउँछन्, यो कुरोमा नजाउँ, होइन? म अलिकति व्यवस्थितैवाला मान्छेको पनि छोरा हो, यो कुरामा पनि नभनौँ नगरौँ पनि अलिकति समय पनि जान्छ। र यति भन्दै 3 करोड पब्लिकलाई भोलि 15 गतेको बेला हो जुलुस दुर्गा प्रसाईको एकचोटि देखाइदिउँ, उसको पनि हेर्दै गइन्छ। उसलाई अब त्यो समय आउँछ, राजा आउनुपर्ने हो होइन, अर्को आउनुपर्ने होइन, कसले के गर्नुपर्छ त्यो दिन आउँछ। त्यो दिनको दिन त्यो घुमेर पनि राजा पक्का आउँछ, तर त्यो दिन नआइकन आउँदैन। उसलाई कहिले जुरेको छ त्यो समयमा आउँछ। अहिले मलाई भोक लागेको छ, के खानु जुरेको छ त्यो मात्रै मैले खान्छु, कसलाई भेट्नुपर्छ त्यो मात्रै एउटा हामी मानेको एउटा फुलको थुङ्गा हो। मान्छे भनेको फुलको थुङ्गा, कसलाई भेट्नु छ कसलाई के गर्नु छ त्यो सबै भेटघाट भइसकेपछि अब तैँले भेट्ने, अनि त सर्लक्कसँगले माथि आउने भनेको हुन्छ। कसैले फुइमाई गर्नु भने त्यो पुगेपछि हुन्छ। र एउटा मान्छेलाई पनि भेट्नु बाँकी भयो भने त्यो चक्रव्यूह जस्तो मजाले घुम्छ, भेटिसकेपछि अनि सिधा माथि हुन्छ। यति नै हो मेरो कुरा।
हस्, धन्यवाद समयको लागि।